म पनि सन्चै छु। म चाहिँ यता तुलसीपुरको डाँडाखेतीदेखि बोलिरहेको छु। अनि म चाहिँ यहाँ कुखुराको हेरचाह गर्ने काम गर्छु। अनि म चाहिँ एकछिनपछि कुखुराको अन्डा टिप्न जान्छु। साथीहरू, हेर्नु होला अन्तिमसम्म, कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अन्डा टिपिरहेको छु साथीहरू। जम्मा यतिको टिपेको छु। टिपेर भ्याइसकेँ है साथीहरू। यी अन्डा दुई बाल्टी आएको भर्खर। अब चाहिँ अहिले चाहिँ दुई बाल्टी आएको छ। अहिले एकछिनपछि यसलाई गेरेट गरेर सकेपछि चाहिँ फेरि दुई बाल्टी ढाई बाल्टी जति आउँछ। त्यही हो, अन्डा टिप्यो, बस्यो, खायो। साथीहरू, म अन्डा टिपेर पनि आइसकेँ। अहिले दोस्रो लटको अन्डा आयो। अघि चाहिँ दुई बाल्टी आएको थियो, त्यसलाई आएर पनि गेरेट गरिसकेर अहिले अर्को चाहिँ टिपेको झन्डै झन्डै छ बाल्टी जति आयो। अब फेरि यसलाई गेरेट गर्ने हो अब। साथीहरू, मेरो चाहिँ अन्डा गेरेट गर्ने बेला हो। म चाहिँ अन्डा गेरेट गरिरहेको छु। यस्तै हो, के गर्नु, अन्डा गेरेट गर्ने। अनि त्यसपछि गेरेट गरेर भ्याएपछि उता लगेर तौलेर पेटीमा हाल्ने। अनि पछि चाहिँ गाडी लिन आन्छ। अनि त्यसपछि चाहिँ गाडीमा पठाइदिने हो यो अन्डा। देखान्छु म के के हुन्छ, के के भइरह। साथीहरू, के गर्नु, तौलिनु पर्छ, पुग्न भने फेरि गाडी लग्दै लग्दिनँ। अब बनाउनु पऱ्यो। अब भन्नलाई त सजिलो, अन्डा फार्ममा काम गर्ने भन्ने हुन्छ, गर्नु त गाह्रो छ हौ, गाह्रो गाह्रो। होइन, झन् अलि अलि पुगेको छैन है यो पनि। अलि योभन्दा नि अलि वेटी बनाउनुपर्छ क्या। हल्का गेरेट गर्न सक्दो रहेछ हौ मैले। खासै गर्नेवाला त होइन म। खै कसले आयो खानमा। यो चाहिँ ठिक्क भयो है। यो चाहिँ लार्ज हो अन्डा। यो चाहिँ यत्तिकै वेट पुगेछ चाहिँ। अनि चाहिँ यो पेटी बनाएर चाहिँ राख्नुपर्छ हौ। हाल्ने। झ्याम्म। यो त ढोक्नु पऱ्यो। साथीहरू, यस्तो हाल्ने अनि त्यसपछि चाहिँ एउटा क्यारेटले ढाकेर चाहिँ बान्ने, अनि पनि घुमाउने, अनि नभनेर घुमाउने चाहिँ हुने है। यो चाहिँ ऊ अन्डा हो है, मिडियम साइजको। त्यसपछि चाहिँ यहाँ राख्ने। यस्तै हो सबै, यसरी नै बान्ने, तौल्ने, यस्तै हो। कुर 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 कुर। साथीहरू, दाना हालेर पनि भ्याइसकेँ मैले। मेरो दैनिकी यति नै रह्यो आजको। अनि भिडियो कस्तो लाग्छ हेरेर लाइक गरिदिनु होला, अनि कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। मेरो चाहिँ यो न्यू भिडियो, सबैले माया गरिदिनु होला। बाई।